झुलुङ्गे पुलमा यात्रीहरू हेर्नु त आमामामा कति धेरै बसेको। नेपालको झन्डा हेर्नु साथीहरू डाँडामा आमामामा। पोखरामा पनि खेती गरिरहेको छ क्या, कति मेहनती होला यार, आमामा सम्मान गर्नुपर्छ यार। एउटा जिरो नै हो हाम्रो जिन्दगी। अरनिको राजमार्गमा आमामा कति गाडी तीव्र चलाउँछ आमामा। यो सुनकोशी र इन्द्रावती नदीको सङ्गम सुरक्षाको लागि त होला नि होइन?
होला।
माछा मिठो छ नयन सर?
एकदम फ्यान्टास्टिक।
हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म आज फेरि तपाईँहरू सामु एउटा नयाँ ब्लग लिएर आइरहेको छु। आजको यो दृश्य चाहिँ म तपाईँहरूलाई एउटा एकदम मनोरञ्जनात्मक ठाउँमा लिएर जाँदैछु। त्यहाँको दृश्य कस्तो के कस्तो छ हेर्दै जाउँ है त।
बोट देखाउनु न, बोट।
साथीहरू, आजको यात्रा भनेको चाहिँ मेरो यो 150 बाइकले चाहिँ तय गर्नेछ साथी हो। अब हामी आजको यात्रा कहाँसम्म जान्छौँ अगाडिको दृश्यहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ है त साथीहरू। ल साथीहरू, यो चाहिँ हामी अहिले ठ्याक्कै यो तामाघाट बजारमा आइपुगेका छौँ है। अब हामी यहाँ तामाघाट बजार, यो तामाघाट बजारबाट चाहिँ खास यो बाटो चाहिँ चाइनातिर जाने, दोलखा चौतारा, यो सिन्धुपाल्चोक चौतारा जाने बाटो, यो मेन रोड भनेको यही नै हो। अब हामी आजको यात्रा अगाडितर्फ बढ्दैछौँ, कहाँसम्म पुग्छौँ हेरौँ। तपाईँहरूलाई म यहाँको दृश्यहरू, अगाडिको दृश्यहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले हामी ठ्याक्कै यो तामाघाट बजारको मेन चोकमा आइपुग्यौँ है साथी हो। अब यो बजार हेर्दै गरौँ, अगाडिको दृश्यहरू पनि देखाउँदै जानेछौँ हामी। यो धेरैचोटि पिच भइसकेको बाटो हो, पिच हुँदै अब बनाउँदै गरेको रहेछ। अब यो फेरि भत्किँदै बनाउँदै भत्किँदै बनाउँदै गरेको रहेछ। अब हेरौँ यहाँको बाटो यत्रो ठुलो बनाउँदै रहेछ। पछि यो बाटो ठुलो बनाएर पिच बन्यो भने त चाइना जान सजिलो हुने भयो नि होइन, दामी हुने भयो ल। 0 किलो है साथी हो, 0 किलो। ल मेलम्ची चाहिँ 22 किलोमिटर रहेछ साथी हो। साथी हो, तपाईँहरूले 0 किलो लेखेको देखिहाल्नुभयो होला। हरेक कुराहरू चाहिँ जिरोबाट नै स्टार्ट हुने गर्दछ होइन। एउटा गीतै छ नि, एउटा जिरो नै हो हाम्रो जिन्दगी भन्ने होइन। अहिले हामी चाहिँ ठ्याक्कै यो अरनिको राजमार्ग बाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो अरनिको राजमार्ग हो साथीहरू। अरनिको राजमार्गमा आमामा कति गाडी तीव्र चलाउँछ आमामा है। साथी हो, यो अरनिको राजमार्ग छ नि, यहाँनिर चाहिँ म्याक्सिमम् तीव्र गति हुन्छ क्या। अनि यो बाटो भनेको चाहिँ चाइना जाने, अनि चाइना गएर सामानहरू लिएर आउने, एकदम लोड पनि बेसी हुन्छ यहाँको होइन, तीव्र गति हुन्छ म्याक्सिमम्। यो कारण के होला भन्दाखेरि चाहिँ यहाँको ड्राइभरहरू चाहिँ एकदम एक्सपर्ट होला जस्तो लाग्छ क्या मलाई। नभए तीव्र गति गर्दै गर्दैन नि, जानेर त मान्छेले कसले आफ्नो दुर्घटना निम्ताउँछ र। एक्सपिरियन्स भएको, बढी अनुभवी भएको ड्राइभरहरू, चालकहरूले मात्रै यो बाटोमा गाडी चलाउँछ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। ऊ माथि डाँडामा हेर्नु झन्डा, नेपालको झन्डा हेर्नु साथीहरू डाँडामा आमामामा। ल साथी हो, आमामामा यहाँको दृश्य हेर्नु त कस्तो दामी छ, बाफ्रे बाफ्रे। तर अब उताको घामले गर्दाखेरि यो दृश्य चाहिँ त्यति राम्रो नआउनु सक्छ होइन। तल पस्ने अब बाटो त अब ओह्रालो पो लाग्यो। ल साथी हो, यो घुम्लु गाउँपालिका अरे, घुम्लु नामै कस्तो अप्ठ्यारो है, घुम्लु गाउँपालिका भनेको खत्रै हो नि।
नामै कस्तो अप्ठ्यारो,
औ क्या रमाइलो भइरहेछ आज
क्या दामी छ भ्यू त।
होइन। यस्तो पोखरामा पनि खेती गरिरहेछ क्या, कति मेहनती होला यार, आमामा सम्मान गर्नुपर्छ यार यो मेहनत गर्ने हातहरूलाई।
मेलम्ची खोला,
यो त मेलम्ची खोला होइन होला नि त। गोदारी 60 किलोमिटर भन्ने ठाउँमा आइपुग्यो साथीहरू हामी, गोदारी 60 किलोमिटर। चौथो दोलालघाट महोत्सव 2080-81 भनेको गेटमा आइपुग्यो साथी हामीहरू। दोलालघाट है साथी हो, दोलालघाट।
इन्द्रावती,
इन्द्रावती साथी हो, यो इन्द्रावती खोला है, इन्द्रावती खोला। दोलालघाटको बजार पनि हेरिहाल, दोलालघाट पनि काभ्रे हो नि त यो, दोलालघाट काभ्रे। ए इन्द्रावती बस पार्क है साथी हो, यो चाहिँ दोलालघाटको बस पार्क। यो चाहिँ इन्द्रावती पुल, यो अहिले चाहिँ गाडी चाहिँ काठमाडौँतिर जाँदै गरेको पुल रहेको छ। यो इन्द्रावती पुलको चाहिँ लम्बाइ भनेको 164 मिटर रहेको छ। अब ल साथीहरू, यो चाहिँ दोलालघाटको बस पार्क इलाका रहेको छ होइन। अब हामी यो बस पार्कबाट चाहिँ हिँड्न आँटेको। हाम्रो यहाँनिर चाहिँ बाइक राखिरहेछौँ। अब यहाँ बाइक चाहिँ चलाउने, अब कुद्नुपर्छ। कतातिर कुद्छौँ हामी, कतातिर जान्छौँ त्यो चाहिँ हेर्दै गरौँ है साथी हो। ल यहाँ दोलालघाटको दृश्य भनेको यही नै हो। त्यहाँ इन्द्रावती पुल भनेर बोर्ड लेखिरहेको छ है। ल साथीहरू, यता माथिबाट चाहिँ एउटा सानो खोला आइरहेको छ। अनि यो माथिबाट चाहिँ खोला आएपछि यो तल, यो अहिले चाहिँ तलतिर बग्दै गरेको नदी भनेको चाहिँ यो सुनकोशी नदी रहेको छ है साथी हो। यो चाहिँ नदी ठ्याक्कै अहिले दुईवटा नदी मिलेर बनेको छ यहाँनिर चाहिँ, इन्द्रावती र सुनकोशी। म तपाईँहरूलाई त्यो त्यहाँ इन्द्रावती नदी र सुनकोशी नदी पनि देखाउने छु अवश्य पनि। हेर्दै जाउँ है साथीहरू। ल साथीहरू, अहिले म चाहिँ यो दृश्य चाहिँ कोशी पारीबाट खिचिरहेको छु। यो अहिले तपाईँहरूको यो नदी यताबाट आएको नदी भनेको चाहिँ यो सुनकोशी नदी रहेको छ। यो बिचमा यो देखिएको यो मन्दिर, यो शिव मन्दिर रहेछ। त्यो शिव मन्दिरभन्दा पारिपट्टिबाट आएको नदी भनेको चाहिँ इन्द्रावती, यसलाई चाहिँ सङ्गम भनौँ न। यो सुनकोशी र इन्द्रावती नदीको सङ्गम यो चाहिँ के त दोलालघाट रहेको छ है साथीहरू। यताबाट अब काठमाडौँ जाने बाटो भनौँ न साथीहरू। अहिले म चाहिँ यो बाटोमा आइपुगेको छु। यो बाटोबाट अब हामी एकछिनमा कोशीको पुल पनि हेर्छौँ। यो बाटो चाहिँ रामेछाप जाने बाटो है साथीहरू। आमामामा, नरेन्द्र सर के हो, पुरै हिरो जस्तो देखिनुपर्छ त यार। हेलो भनिदिनु त ल एकचोटि। आमामा, ल कोशी अनि इन्द्रावती नदी हो यो भनेको है, सङ्गम भनौँ न दोलालघाट। ल साथीहरू, अहिले हामी चाहिँ घुम्ने क्रममा भनौँ न, यो घुम्दै आउँदाखेरि चाहिँ टक्क हामी चाहिँ यो कोशी पारी हो। यो चाहिँ कोशी पारी। अब यताको बाटो भनेको चाहिँ यो रामेछाप जाँदो रहेछ। इन्द्रावती र सुनकोशीको सङ्गम हो। अब हामी दुईजना आज यतातिर यो साइडमा घुम्न आएको। अब यहाँभन्दा अगाडिको दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै जाउँ है त साथीहरू। ओके ल साथीहरू, यो चाहिँ सुनकोशी नदीको झुलुङ्गे पुल। ल हेर्नुहोस् है, ल झुलुङ्गे पुलमा यात्रीहरू हेर्नु त, आमामामा कति धेरै बसेको। राम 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 राम। ल हेर्नुहोस् पारिसम्म। अब यसको यो माथिल्लोपट्टिको यो झुलुङ्गे पुल रहेको छ भने तलपट्टि ठ्याक्कै हेर्नुहोस् त यहाँनिर के रहेको छ, ड्याङ। ल हेर्नुहोस्, गाडी हिँड्ने ठुलो पुल रहेको छ। यो चाहिँ कोशीको पुल है साथीहरू, सुनकोशी भनौँ न, यहाँ चाहिँ सुनकोशी। अब यहाँबाट टक्क तल गयो भने यहाँको दृश्य चाहिँ यस्तो छ क्या साथीहरू। ल हेर्नुहोस् है, म अगाडितर्फ बढेँ है त। आमामामा, ल हेर्नुहोस् त, यो रहेको छ सुनकोशी ड्याङ। ल हेर्नुहोस्, वरिपारि पुरै घरहरूको दृश्य छ है साथी हो। यसले चाहिँ केलाई जोड्छ भन्दाखेरि रामेछाप जाने बाटो यतातिर, यतातिर चाहिँ काठमाडौँ जाने बाटो, सिन्धुपाल्चोक जाने बाटो है साथी यो चाहिँ। ल झुलुङ्गे पुल हेरिहालौँ। ल हेर्नुहोस्, सुनकोशीको झुलुङ्गे पुल। ल हेर्नुहोस्, पुरै यात्रीहरू, बाख्राहरू मात्रै छ कि यहाँनिर। ल यतातिर चाहिँ गाडी हिँड्ने बाटो है साथी हो। ल कोशीको दृश्य। ल अब हामी यो सुनकोशीमा पनि आयौँ। अब यहाँसम्मको दृश्य मैले तपाईँहरूलाई देखाइहालेँ। अब यहाँबाट चाहिँ म हिँडेको है त साथीहरू। सुनकोशी ए साथी, यो सुनकोशीको पुल। यो पुलमा त दुईवटा सिसी क्यामेरा छ क्या साथी हो, दुईवटा। के को लागि राखेको होला? सुरक्षाको लागि त होला नि होइन? होला है। आमामा, तलपट्टि पुरै कोशी बग्दै गएको होइन, दृश्य दामी छ। तलसम्म देखाइदिनु त। आमामा। ल साथीहरू, यो बाटो अहिले तपाईँहरू उताबाट गाडी आएको देख्नु भएको छ नि, यो चाहिँ सिन्धुपाल्चोक चौतारा इलाकाबाट आएको हो। ल हेर्नु, यो काठमाडौँ जान लागेको बस है साथीहरू। ल आमामामामा कति कुदाउँछ यो गाडीहरू। यो अरनिको राजमार्ग है साथी हो। यहाँको दृश्य तपाईँहरूले देखिहाल्नुभयो। अब हामी चाहिँ अलिकति अगाडि बढेर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँछौँ। ल हेर्नुहोस् त, अर्को पनि आइहाल्यो। आमामामा। ल साथीहरू, अहिले चाहिँ हामी होइन यो अगाडि बढिरहेको छु क्या साथी हो। ए दामी छ त है। तर यो बर्खाको टाइममा त उद्योग वाणिज्य सङ्घ तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने ठाउँमा आइपुग्यो। ल चेहेरे 4 किलोमिटर। ल साथी हो, यो चाहिँ बन्देउको बोर्ड आयो है साथी हो। ल साथी, अहिले हामी चाहिँ ठ्याक्कै यहाँ बन्देउ भन्ने ठाउँमा चाहिँ आएर खाना खान लागेको। यो चाहिँ खाना माछा नरेन्द्र सरको लागि, मेरो लागि चाहिँ पुरै सादा खाना। बहिनीले दही हाल्दै हुनुहुन्छ, दही खाने ट्याक्क। कुन होटल हो रे बहिनी यो? लामा होटल। यो लामा होटलमा चाहिँ टक्क आएर अब हामी बसिरहेको छौँ, एकछिन खानसान खान्छौँ, अनि त्यसपछि चाहिँ फेरि लाग्छौँ है साथीहरू। यो दहीसहितको खाना हो ट्याक्क। माछा मिठो छ नरेन्द्र सर?
एकदम फ्यान्टास्टिक,
खतरा छ है।
दामी।
ल कस्तो खतरा छ। ल यो चाहिँ लामा होटल, हामी यहाँ आइपुग्यौँ अनि खाजा पनि खायौँ, अब खाना पनि फुल खाइयो। अनि हाम्रो सरले यहाँनिर चाहिँ देखाइदिनु त यस्तो माथि। ल माछा, यो माछा साँझको लागि टक्क। अब हामी खाने यहाँनिर चाहिँ एकदम मिठो खाना खुवाउनु भयो साउनीले। लामा दाईको होटल रहेछ यो। अनि अब हामी यहाँबाट चाहिँ लाग्न आँटेको है साथीहरू।